स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। यो ब्लगमा चाहिँ तपाईहरुलाई म के जानकारी दिन गइरहेको छु भने हैन, धेरै नेपालीहरू चाहिँ अहिले साइप्रसमा हैन आउने एकदमै एउटा फेमस जस्तो भइसक्यो हैन, एउटा नर्मल चिज जस्तो भइसक्यो। किनभने अहिले धेरै नेपालीहरू यहाँ साइप्रसमा आइरहेको छ र नेपालीहरू आउने क्रममा चाहिँ यहाँको फ्यासिलिटी चाहिँ हैन कस्तो छ त्यो पनि बुझ्दाखेरि चाहिँ आजको ब्लगमा चाहिँ म तपाईहरुलाई यहाँको साइप्रसले चाहिँ हामी नेपालीहरूलाई दिने फ्यासिलिटी कस्तो छ हैन, खाना बस्नको र स्यालेरीको बारेमा चाहिँ कस्तो छ हामी नेपालीहरूलाई चाहिँ भन्ने कुरामा चाहिँ तपाईहरुलाई म आफ्नो एक्सपिरियन्स लिएर अलिकति तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सो तपाईहरु यहाँ साइप्रसमा आउनुभएको छ र आउँदै हुनुहुन्छ, यो भिडियो एकदम बेस्ट हुनेछ। सो अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक गरिदिनु होला, सेयर सब्सक्राइब। साइप्रसमा अहिले चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरू हैन निकै आउन थालेको छ। धेरै डिमान्डहरू चाहिँ यहाँको चाहिँ बढिरहेको। साइप्रस युरोपको एकदम छिटो भिजा दिने देश पनि साइप्रस पनि पर्छ, किनभने यहाँबाट भिजाहरू अलिक छिटो दिन्छ अरू युरोपभन्दा पनि बढी। त्यस कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ अहिले निकै नेपालीहरू चाहिँ बढिरहेको छ, निकै कामदारहरू चाहिँ यहाँ आइरहेको छ। साइप्रसमा चाहिँ 8 लाखदेखि माथि तिरेर आइरहेको छ। पहिला चाहिँ अब 8 लाखसम्म थिएन भन्ने सुनेको थिएँ, पहिला चाहिँ 6-7 लाखमा पनि साइप्रस आउने गरिरहेको थियो अरे। तर अहिलेको उसमा चाहिँ 2024 देखि चाहिँ 2025सम्म लाग्दा चाहिँ निकै बढिरहेको देखिरहेको छ हैन। 8 लाख तिर्ने, 8.5 लाख तिर्ने, अहिले 9 पनि तिरे। यत्रो पैसा हामीले तिरिसकेपछि, तिरेर यत्रो आइसकेपछि अलिकति फ्यासिलिटीहरू हामीले पाउनुपर्छ भन्ने चाहिँ सबैको उसमा लागेको हुन्छ हैन, र पाउनु पनि पर्छ। किनभने यहाँ आइसकेपछि अब त्यति पनि फ्यासिलिटी भएन भने चाहिँ हामीलाई अब गाह्रो हुनसक्छ, नयाँ मान्छे नयाँ ठाउँमा हैन अलिकति गाह्रो हुनसक्छ। यो चाहिँ अलिकति बुझेर चाहिँ हैन आउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। र यहाँको फ्यासिलिटीको कुरो गर्दाखेरि चाहिँ अब यस्तो छ, अब कामहरू हैन डिपेन्ड गर्छ। हामीले जस्तै अब फ्याक्ट्री वर्कहरूमा काम गर्छौँ, अब फ्याक्ट्री वर्कमा चाहिँ हामीलाई के अरे खाना चाहिँ दिँदैन, खाना चाहिँ आफैले खानुपर्ने हुन्छ बनाएर। र त्यसमा चाहिँ अब खानाको पैसा पनि अब बेस्ट मात्र राम्रो फ्याक्ट्री छ भने, राम्रो कम्पनी छ भने चाहिँ प्रोभाइड गर्छ, नभए भने चाहिँ आफैले त्यही पैसा स्यालेरी मध्येमा खानुपर्छ। र अर्को चाहिँ अब कुक होटलमा आउनुभएको छ, रेस्टुरेन्टमा आउनुभएको छ, उहाँले चाहिँ वान टाइम चाहिँ खाना चाहिँ प्रोभाइड गरेको हुन्छ र वान टाइममा चाहिँ अब बनाएर आफैले बनाएर चाहिँ खानुपर्ने हुन्छ। र अर्को कुरो फेरि हाम्रो यो डोमेस्टिक वर्कमा जति पनि अब दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ खानाको व्यवस्था र बस्नेको व्यवस्था दुइटै होइन अलिकति छ भनौँ, अब राम्रो नराम्रो आफ्नो ठाउँ छ, तर दुइटै अब फार्महरूमा जो आउनुहुन्छ र जति पनि गार्डनहरूमा आउनुहुन्छ उहाँहरूको लागि चाहिँ बस्नेको सुविधा दिन्छ, खानाको सुविधा चाहिँ छैन। त्यो चाहिँ आफैले बनाएर आफैले बिलहरू गरेर होइन आफैले पर्चेस गरेर चाहिँ खानुपर्ने हुन्छ। र जति पनि वेटरहरूमा आउनुहुन्छ होइन, जति पनि बरिस्टरहरूतिर आउनुहुन्छ उहाँहरूको लागि चाहिँ बस्नेको सुविधा छ र खानेको सुविधा पनि छ एक टाइमको लागि। तर धेरै कम्पनीमा दुई टाइममा पनि दिएको होला, तर कुनै कुनै कम्पनीमा चाहिँ एक टाइम मात्र दिएको हुन्छ र एक टाइममा चाहिँ आफैले बनाएर खानुपर्ने हुन्छ। र त्यो मध्ये चाहिँ अब कुनै कम्पनीले चाहिँ अब पैसा पनि दिएको हुन्छ कि खानाको पैसा होइन प्लस गरेर इन्डिभिजुअल गरेर दिएको हुन्छ, र कसैले चाहिँ दिएको हुँदैन। त्यो आफ्नो स्यालेरी मध्ये चाहिँ खानुपर्छ, कति चाहिँ आफूले खान सकिन्छ, कति चाहिँ खान्छ आफूले महिनामा होइन, त्यो चाहिँ आफ्नो स्यालेरीबाट जति आफूले पाएको पे हुन्छ, पैसा हुन्छ, त्यसमध्ये चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यतिको पनि अब अफर लेटरमा दिएको हुन्छ खाना बस्नको सबै सुविधा। कसैमा चाहिँ अब अफर लेटर दिइसकेपछि अफर लेटरमा पाएको कुराहरू पनि यहाँ आएर चाहिँ नपाउने हुन्छ। चाहिँ अब कतिको चाहिँ अब भनेको कुराहरू नपुगेको हुन्छ है। कसैलाई चाहिँ अब भनेको हुन्छ खाना बस्नको सबै सुविधाहरू हुन्छ, र कसैको चाहिँ अब बस्न मात्रै दिन्छु, खाना मात्रै खाना दिँदिनँ, र कसैको चाहिँ अब खाना दिन्छु होइन बस्न पनि दिन्छु भनेको हुन्छ, र कसैको चाहिँ वान टाइम खाना दिन्छु र बस्न दिन्छु भनेर चाहिँ अफर लेटरमा लेखेको हुन्छ। तर अफर लेटरमा लेखेको कुराहरू सबै होइन म्याचहरू चाहिँ हुँदैन भन्ने हुन्छ भन्ने चाहिँ हुँदैन, र कसै कसैमा चाहिँ हुँदैन पनि। धेरैजना साथीहरूको मैले चाहिँ म्याच भएको देखेको छैन होइन, जति पनि हामीले मेन पावरबाट भनेर आएको हुन्छ त्यो कुरा चाहिँ यहाँ आएर नै पाएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभन्दा पहिला अगाडि नै सबै कुराहरू बुझेर होइन, मेन पावरहरूसँग राम्रोसँग बुझेर होइन, राम्रोसँग उ गरेर अफर लेटरमा मात्रै साइन गरेर मात्रै यहाँ आउनु होला, नत्र भने तपाईँहरूलाई पनि यहाँ आइसकेपछि गाह्रो हुनसक्छ। धेरै साथीहरूले कामहरू चेन्ज गरिरहेको देखिरहेको छु, कसै साथीहरूले काम चेन्ज गर्छु भनेर होइन अब उस लिएर बसेर चाहिँ कामहरू नपाइरहेको पनि देखिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू अगर आउँदै हुनुहुन्छ भने अलिक बी केयरफुल होइन, अलिक राम्रोसँग केयर गरेर सबै कुराहरू बुझेर मात्रै आउनु होला भन्ने गर्दाखेरि चाहिँ अब आफैले डिसाइड गर्ने हो क्या, जाने नजाने, आउने नआउने होइन, कति जति लगानी तिर्ने, के छ फ्यासिलिटीहरू छ छैन, त्यो सबै आफैले बुझ्ने हो। अगर चाहिँ हुनसक्छ भने तपाईँहरूले होइन कम्पनीको सुपरभाइजर ओनरहरूको कसैको नम्बर पाउँछ भने चाहिँ धेरै राम्रो हो होइन, त्यो डाइरेक्ट कन्ट्याक्ट गरेर सोध्न पनि मिल्छ, बुझ्न पनि मिल्छ, कुराहरू बुझेर मात्रै आउनु होला भन्न चाहन्छु। सो कस्तो लाग्यो आज तपाईँहरूलाई आजको ब्लग? मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। भेटौँ अर्को ब्लग।